Okay, let's welcome all of you on your channel Samadhan Classes र साथमा तपाईको फेसबुक पेजमा पनि तपाईले कहाँ हेर्नुभएको छ, सबैलाई थाहा छ तपाईहरुको रिजल्ट क्लास 12 को आइसकेको छ र साथमा तपाईलाई दुईटा इन्फर्मेसन पनि आइसक्यो। यस दुईटा इन्फर्मेसन के, तपाईको एउटा इन्फर्मेसन यो आयो, राइट, एउटा इन्फर्मेसन यो छ, if you are not satisfied, तपाईले सेटिस्फ्याक्सन छैन भने रिजल्ट जुन आयो तपाईले जुन सब्जेक्टमा हेर्नुभयो त्यसमा कुनै टाइपको तपाईलाई सेटिस्फ्याक्सन छैन भने तपाईलाई लाग्छ मलाई बढी मार्क्स आउनु पर्यो तर कम आइदियो भने त्यो तपाईलाई रिटोटलिङको इन्फर्मेसन आइसकेको छ जुन कि आजदेखि सुरु भइसकेको छ, हैन। यो राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को पुनर्योगको आवेदन सम्बन्धी सूचना छ। यसमा के छ, neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङमा जाने एन्ड त्यहाँ payment.neb.gov.np student पोर्टलमा जाने। यस यो जुन तपाईले गर्न सक्नुहुन्छ कहिलेदेखि, यो जुन छ that is the word बोर्डको मिति 5 गतेको निर्णयअनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिन चाहने परीक्षार्थीहरूले मिति 83/3/12 गते भित्र निम्नानुसार अनलाइन फर्म गरी आवेदन दिन हुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशन गरिएको छ। यस 12 गतेसम्म तपाईले यसमा फर्म भर्न सक्नुहुन्छ। यो अनलाइन छ। यसमा तपाईलाई रिक्वायरमेन्ट हुन्छ सिम्बल नम्बरको र डेट अफ बर्थको। यसलाई राखेर सर्च गर्नुहुन्छ भने तपाईको टोटल सब्जेक्ट आइहाल्छ। त्यसमा अप्सन हुन्छ सेलेक्ट गर्नेको लिए कुन सब्जेक्टमा तपाईलाई रिटोटलिङ गर्नु छ, यो दिने हो। त्यसपछि तपाईलाई डिजिटल वालेट भन्नाले ई सेवा खल्ती जुन हामीले कमन युज गर्छौँ र त्यसमा 1000 रुपियाँ पेमेन्ट गर्ने। यसैबाट पर सब्जेक्ट सपोज that तपाईले दुईटा सब्जेक्टमा गर्नुभएछ 2000 रुपियाँ, तिनवटा गर्यो भने 3000, एउटा गर्यो भने 1000 रुपियाँ पर सब्जेक्ट यो छ। योबाट प्रति विषय रुपियाँ 1000 तपाईलाई यो गर्नु छ, ठिक छ। प्राप्त हुने कन्फर्मेसन म्यासेजलाई सेभ गरेर राख्नु। रिजल्टको लागि बोर्डको वेबसाइट यसमा हेर्ने। पछि गएर यो 6 गते बिहान 11 बजेदेखि सुरु भयो र 12 गते साँझ 5 बजेसम्म कायम गरिएको छ, ठिक छ। यहाँ गएर तपाईले रिटोटलिङको लागि एप्लिकेसन दिन सक्नुहुन्छ if you are not satisfied over there, ठिक छ। सेटिस्फ्याक्सन छैन भने त्यसलाई गर्ने। साथमा एउटा के छ, तपाईले रिटोटलिङ जब गर्नुहुन्छ भने रिटोटलिङ पछि फेरि नोटिस आउँछ के को लागि, त्यो छ रिचेकको लागि, रिचेकको लागि। त रिचेकिङ जुन हुन्छ त्यसमा फेरि तपाईले रिटोटलिङ गराउनु भयो भने त्यसपछि मात्रै रिचेकिङ गराउन मिल्छ। त्यसैले याद राख्नु होला, त्यो पहिला रिटोटलिङ गराऊ, रिटोटलिङबाट प्रब्लम सल्भ भइहाल्यो भने तपाईको सेटिस्फ्याक्सन भइहाल्यो it's okay, नत्र भने सेकेन्ड टाइम तपाईलाई अप्सन छ रिचेक गराउने। तर तपाईले रिटोटलिङ गराउनु भएको छैन भने त फेरि रिचेकको जुन इन्फर्मेसन आउँछ त्यो बेलामा तपाईले रिचेक गराउन सक्नुहुन्न, ओके। अर्को कुरा के छ, साथमा जसले सेटिस्फ्याक्सन छैन या जसलाई एनजी आएको छ चान्सेस उहाँलाई जुन छ आफ्नो जुन एक्जाम दिएको छ, मेरो भनाइ छ जो हामीले जब एक्जाम दिन्छौँ त हामीलाई स्टुडेन्टलाई आफ्नो रिजल्ट थाहा हुन्छ, मैले के गर्ने हो, कति मार्क्स आउँछ, एक्सपेक्टेड तिन लमसम 2, 4, 5% यताउता जान्छ, नत्र भने नियर अबाउट स्टुडेन्टलाई थाहा हुन्छ। त्यसैले तपाईँलाई लाग्छ जे रिटोटलिङ गरेपछि मेरो राम्रो भइहाल्छ, एनजी हटिहाल्छ, तब पनि तपाईँलाई के छ यो प्रोसेसमा गइहाल्नु होला कि तपाईँको दुईटा सब्जेक्टमा मात्रै लागेको छ भने तब साथमा जुन रेगुलर स्टुडेन्ट छ त्यसको लागि हो यो। सपोज that यो पालि तपाईँले पहिलादेखि नै ब्याक छ, पहिलादेखि नै एनजी आएको छ, त्यसको लागि तपाईँले फेरि एक्जाम दिनुभएको छ भने त्यस्तो स्टुडेन्टले यो एक्जामिनेसनमा पार्टिसिपेट गर्न सक्नुहुन्न, ओके। त्यसैले यसमा के छ, रेगुलर स्टुडेन्ट मात्रै पार्टिसिपेट गर्न सकिन्छ, जुन कि तपाईँको डेट आइसकेको छ साउन 2 गते शनिबार र 3 गते। यो दिन तपाईँको अनिवार्य अङ्ग्रेजी छ, एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, तपाईँको एउटा सब्जेक्ट मात्रै छ भने त्यही 2 गते शनिबार एक्जामिनेसन भइहाल्छ। तर तपाईँको दुईटा सब्जेक्ट छ भने त्यहाँ कन्डिसन छ कि दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवैमा पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी र बाँकी अनिवार्य नेपाली विषयको परीक्षा दिनु, दोस्रो दिन नेपालीको परीक्षा। भन्नाले के, तपाईलाई दुईटा सब्जेक्ट दिनु छ, एक्सेप्ट इङ्ग्लिस र नेपालीलाई छोडिदियो भने कुनै दुईटा सब्जेक्ट छ भने त्यसको कोड छानिहाल्नु, जसको कोडको सबैभन्दा सानो छ त्यसको एक्जाम तपाईँको 2 गते, ठुलो जुन छ त्यसको के 3 गते। तर तपाईँको कुनै एउटा सब्जेक्ट अनिवार्य इङ्ग्लिस छ भने त अनिवार्य अङ्ग्रेजी यानि कम्पलसरी इङ्ग्लिस छ भने त त्यसको एक्जाम तपाईँको 2 गते नै हुन्छ, ठिक छ। तर तपाईँको के छ, ठुलो कोड नम्बर भएको दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूको मध्ये ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन। भन्नाले के इङ्ग्लिसको जुन एक्जाम हुन्छ त्यो फर्स्ट डे नै भइहाल्छ। सेकेन्ड डे तपाईँको नेपाली छ भने त नेपाली सेकेन्ड डे हुन्छ, भन्नाले 3 गते, यस 3 गते। अब यसमा तपाईँले के गर्नु पर्यो, परीक्षा आवेदन फर्म बुझाउने सम्बन्धी व्यवस्था। यसमा तपाईँलाई फर्म भर्नुपर्छ। यो फर्म छ के 83 सालको कक्षा 12 को मौका पूरक परीक्षामा सहभागी हुनको लागि असार 19 गते भित्र बोर्डको सम्बन्धित कार्यालयको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी रुपियाँ 800 को दरले हुन आवेदन रकम बुझाइ सक्नुपर्नेछ। ओके, भन्नाले जसले पनि एनजी ल्याएको छ उहाँले यहाँ पढिहाल्यो के छ, सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा, एकदम क्लियर हेरिहाल्नु, नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क A2 यानि 82 6 भने भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विभागमा डी वा सोभन्दा माथि ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थित। भन्नाले के दुईटा विषयमा तपाईँको एनजी छ मात्रै, अरू सबैमा डी या त्योभन्दा माथि छ, या दुईटा सब्जेक्टमा तपाईँले अब्सेन्ट हुनुभएको छ भने तब पनि भएको यो सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथि कुनै एक विषयमा एनजी यस या एक विषयमा अनुपस्थित भएको परीक्षार्थीहरूको लागि यो छ। तपाईँलाई फर्म भर्नु छ असार 19 गते भित्र, यानि 19 गते कलेजहरूले दिन्छ, त्योभन्दा अगाडि नै हामीले गएर फर्म भरिहाल्छौँ। त्यो तपाईँलाई के छ यो। फेरि तपाईँलाई के छ, असार 26 गते भित्र विलम्ब शुल्क सहितको प्रति विद्यार्थी रुपियाँ 1600, 1600 रुपियाँ आउँछ। यो एक्जाम हुन्छ तपाईँको 2 गते। तर रिटोटलिङ तपाईँलाई के छ, अहिले भर्खर हामीले रिटोटलिङको कुरा गर्यो, त्यो रिटोटलिङ पनि छ। भन्नाले के रिटोटलिङको रिजल्ट आउँदा आउँदा त्यसलेसम्म यो तपाईँको जुन एक्जामिनेसन फर्म भर्ने डेट छ त्यो सिद्धिहाल्छ मेरो हिसाबले। ओके, जुन एउटा हामीले एक्सपेक्टेसन गरौँ त्यो खत्म भइहाल्छ। त्यसैले यहाँ के गर्नु, तपाईँलाई रिटोटलिङ गराउँछ भने रिटोटलिङ पनि गराउनु र साथमा यसको पनि फर्म भरेर आफूलाई तयार राख्नु, किनकि त्यहाँ चेन्ज भएन भने यो एक्जामिनेसन चेन्ज भइहाल्यो भने एनजीबाट तपाईँको राम्रो ग्रेड आइहालोस्, त्यसको लागि मेरो बेस्ट विसेस छ, तब तपाईँले यो एक्जाम दिनु पर्दैन। ओके, यो छ इन्फर्मेसन, यसलाई तपाईँहरूले अलरेडी सबैले बुझिसक्नु भएको होला, तब पनि मैले आफ्नो फर्मेलिटी एउटा भनेको यसमा भिडियो बनाइदिएँ। Okay, thank you very much, see you. छिटो हामीले एनजी बायोलोजीमा एनजी छ भने त्यसको लागि छिटै एउटा क्लास हामीले एनाउन्स गर्न गइरहेको छौँ। Okay, thank you very much.